प्रशान्त दाहाल, प्रदीप पोखरेल, समीर धिमाल, विकल धिमाल, सोहन गिरी, डम्बर तामाङ, उत्तम मगर, मिचेन तामाङ, आशिष तामाङ, विपिन राई, सुरज लामा, रोहन गिरी, जावेद खान।
कमरेडहरू र मित्रहरू, अहिले हाम्रो पार्टीप्रति जनतामा एउटा नयाँ आकर्षण, नयाँ भरोसा पैदा भएको छ। मध्य पहाडी लोकमार्ग अभियान भनेर बैतडीबाट सुरु गरेर कास्कीको पोखरासम्म आएर हामीले बर्खाको कारणले अहिलेलाई स्थगित गरेका छौँ र त्यसलाई हामी अन्तसम्म सोलुखुम्बु सबभन्दा अग्लो सगरमाथाको फेदीदेखि पाँच थरसम्म जहाँबाट मध्य पहाडी लोकमार्ग सुरु भएको छ त्यहाँसम्म हामी पुग्नेछौँ। नेपाली कङ्ग्रेस एमाले जस्ता पार्टीहरू माओवादीलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी घेरा हाल्न सकिन्छ, माओवादी पार्टीभित्रै कसरी अन्तर्ध्वंस गर्न सकिन्छ भन्ने षड्यन्त्रमा छन् भन्ने तपाईहरुलाई थाहा छ। अर्कोतिर निरङ्कुशतावादी राजावादी तत्त्वहरूले पनि टाउको उठाउने जमर्को गर्दैछन् र उनीहरूले पनि हाम्रो पार्टीका विरुद्ध, हाम्रो यो बढ्दो जनताको विश्वासका विरुद्ध भ्रम छर्न अनेक षड्यन्त्र गरिराखेका छन्। हाम्रो पार्टीप्रति एउटा नयाँ आकर्षण, प्रवेशको एउटा नयाँ विश्वास पैदा त्यहाँ पनि भयो र यहाँ मोरङ झापा जस्ता जिल्लाहरूमा त पहिले नै हामीले धेरै आशा राखेका पनि छौँ। गएको उपचुनावमा यहाँ भएको परिणामले सिँगै पार्टीलाई उत्प्रेरित पनि गरेको छ। बरडाङ्गा, इटहरा, उर्लाबारी, मिक्लाजुङ, तोरीबारी हुँदै एक पाइले खुङनाम रवि सडक निर्माण गर्ने प्रक्रियालाई, त्यसको स्तर उन्नति गर्ने कुरालाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट सहयोग रहने तपाईहरुलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
चाहन्छु। सम्पर्क आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनयुद्धका कमान्डर, गणतन्त्र नेपालका पिता पार्टी प्रवेश कार्यक्रमको प्रमुख अतिथिको आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी र हाम्रो अपरेटर भाइले राष्ट्रिय गानको तयारी गरिदिनु हुनको निम्ति दियो बालेर यो कार्यक्रमको उद्घाटनको निम्ति र सम्पूर्ण अतिथि र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। सुरुदेखि नै पढ्ने जमर्को गरे यहाँहरू निकेश भट्टराई, उज्जवल बराइली, सन्देश घिमिरे, स्वयंसेवक साथीहरूले चाहिँ यता अभिटिका गरेपछि अगाडि बढाइदिने नगरियोस्। सन्देश घिमिरे, सुभाष तामाङ, सौगात राई, मधु श्रेष्ठ, निराजन छेत्री, सुमन हिमाल लिम्बू, कुशल छेत्री, आन्दा छेत्री, विजय पाँचकोटी, सुजन लिम्बू, खैरे पराजुली, सुमन तामाङ, प्रशान्त दाहाल, प्रदीप पोखरेल, समीर धिमाल, विकल धिमाल, सोहन गिरी, डम्बर तामाङ, उत्तम मगर, मिकेन तामाङ, आशिष तामाङ, विपिन राई, सुरज लामा, रोहन गिरी, जावेद खान। प्रेम प्रसाद तामाङज्यूलाई पनि पार्टी प्रवेशको निम्ति हार्दिक अनुरोध गर्दछु। मानबहादुर शिवाको पहलमा सुजन लिम्बू, सागर घतानी, गणेश घतानी, रोहित शिवा, सुमन खत्री, खड्ग खत्री, पूर्णबहादुर विक र नवप्रवेशी हार्दिक अनुरोध गर्दछु। र यो नवप्रवेशी कमरेडहरूलाई त्यसै गरी मानस लिम्बू, लिम्बुजी, रामे राजवंशी, सोनाम तामाङ, रोहित श्रेष्ठ, रोशन पौडेल, विजय शर्मा, विकास राजवंशी, जोजन गुरुङ, राम राजवंशी, किरण राजवंशी, सोनाम बाँसकोटी, सम्पूर्ण कमरेडहरूलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। दुईजना कमरेडहरूको नेतृत्वमा प्रवेशी कमरेडहरूको अनु धिमाल, संयोजक धिमाल, नाङ्गेहाङ नाम्बो, विवेक पण्डित, दत्तात्रेय हार्दिक अनुरोध गर्दछु। इन्द्र माझी, नर्व माझी, रजेन तामाङ, गजेन्द्र माझी, भीम लिम्बू उहाँहरूको मार्गदर्शनमा नवप्रवेशी कमरेडहरूको नामावली पढ्ने अनुमति चाहन्छु। अभिषेक दास, विजय दमल, राम परियार, धीरेन्द्र बहादुर श्रेष्ठ, सुनिता प्रधान, चन्द्रकला सार्की, लक्ष्मी सार्की, दमलाल राज बाँदर, किरण श्रेष्ठ, कुमारी खत्री, टिकाराम रोकायो, गोपाल मगर, दिल्ली विशाल सामाजिको उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगेन्द्र चेम्जोङको नेतृत्वमा मेनुका भट्टराई, सुशीला मस्वाङ, धनबहादुर सार्की, वीरबल लिम्बू, गोपाल भुजेल, सागर ढुङ्गेल, प्रेमबहादुर अधिकारी, दुर्गा कुमारी चेम्जोङ, सागर हाङगन्ते, देवेन्द्र लिम्बू, शोभित हिमाल, हस्तबहादुर रावत, दिकेश उहाँहरू पनि अध्यक्ष कमरेडको हातबाट अबिर टीका लगाउँदै हुनुहुन्छ। त्यसै गरी निर्माया तामाङ, प्रीति तामाङ उहाँहरूलाई पनि अगाडि स्टेजमा आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण यहाँ उपस्थित कमरेडहरूले ताली बजाएर स्वागत सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो अध्यक्ष कमरेडको अर्को कार्यक्रम दमकमा रहेकोले अलि हतार गर्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो उत्साहपूर्ण पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष तथा यस क्षेत्रका पार्टीका अध्यक्ष गजेन्द्र गङ्गाज्यू, हाम्रो पार्टी केन्द्रका उपमहासचिव तथा 1 नम्बर प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेल, यहाँ उपस्थित पार्टी केन्द्रका सबै सहयोगता कमरेडहरू, आज पार्टीमा प्रवेश गर्ने सबै नवप्रवेशी कमरेडहरू, र उपस्थित सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आज हाम्रो पार्टीमा समायोजित हुन, एकताबद्ध हुन या प्रवेश गर्नुभएका सबै कमरेडहरूलाई एकचोटि फेरि शब्दद्वारा बधाई भन्न चाहन्छु। तपाईहरूलाई पार्टीमा स्वागत गर्न चाहन्छु र तपाईहरूको सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। मैले अहिले यो कार्यक्रममा तपाईहरूलाई बधाई र शुभकामना दिने बाहेक धेरै राजनैतिक कुरा भन्न सम्भव छैन। तपाईहरूलाई थाहा छ, हामी मुख्यतः दमकमा हुने एउटा विशेष सम्मेलन, आदिवासीहरूको कोचहरूको सम्मेलन उद्घाटनको सम्बन्धमा हामी यहाँ आएका छौँ। मलाई लाग्छ तपाईँहरू पनि पक्कै त्यहाँ उपस्थित हुनुहुनेछ र त्यहाँ नै मैले अहिलेका मुख्य मुख्य राजनीतिक विषयवस्तु, परिस्थितिबारे, पार्टीबारे पनि कुराहरू राख्नेछु। यहाँ चाहिँ जुन उत्साहका साथ पार्टी प्रवेश कार्यक्रम सम्पन्न भयो, म आयोजक पार्टीका साथीहरूलाई, पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई थाहा छ अध्यक्षका हैसियतमा गजेन्द्र दङ्गालजीको र पार्टी केन्द्रीय समितिका सदस्यको हैसियतमा यस क्षेत्रका विश्वेन्द्र चेम्जोङको भूमिका महत्त्वपूर्ण रहेको कुरा मैले थाहा पाएको छु। म उहाँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले हाम्रो पार्टीप्रति जनतामा एउटा नयाँ आकर्षण, नयाँ भरोसा पैदा भएको छ। तपाईहरूलाई थाहा भइसकेकै कुरा छ, हामीले पार्टी केन्द्रीय समितिको बैठकपछि हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर 1 नम्बर प्रदेशको झापा जिल्लाबाट सुरु गरेर सुदूरपश्चिमको कञ्चनपुरमा लगेर त्यसको समापन गर्यौं र अहिले मध्य पहाडी लोकमार्ग अभियान भनेर बैतडीबाट सुरु गरेर कास्कीको पोखरासम्म आएर हामीले बर्खाको कारणले अहिलेलाई स्थगित गरेका छौँ र त्यसलाई हामी अन्तसम्म सोलुखुम्बु सबभन्दा अग्लो सगरमाथाको फेदीदेखि 5 थरसम्म जहाँबाट मध्य पहाडी लोकमार्ग सुरु भएको छ त्यहाँसम्म हामी पुग्नेछौँ। अहिले राजधानीमा पनि एउटा नयाँ अभियान सुरु भएको छ, खास गरी नेवार समुदाय र तामाङ समुदायलाई केन्द्रित गरेर एउटा विशेष अभियान सुरु भएको छ। केही दिन अगाडि मैले त्यो अभियानको पनि उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ। तपाईहरू सबैलाई थाहा छ। यो सबै केन्द्रीय समितिको निर्णयपछिका हाम्रा गतिविधिहरू र अनि विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशनहरू पनि क्रमशः सम्पन्न हुँदैछन् र देशमा एउटा नयाँ राष्ट्रिय परिस्थिति, हाम्रो पार्टीप्रति विश्वासको एउटा नयाँ लहर सुरु भएको छ। र यो लहर सुरु भएसँगै एकातिर यथास्थितिवादी नेपाली कङ्ग्रेस, एमाले जस्ता पार्टीहरू माओवादीलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी घेरा हाल्न सकिन्छ, माओवादी पार्टीभित्रै कसरी अन्तर्ध्वंस गर्न सकिन्छ भन्ने षड्यन्त्रमा छन् भने तपाईहरूलाई थाहा छ। अर्कोतिर निरङ्कुशतावादी राजावादी तत्त्वहरूले पनि टाउको उठाउने जमर्को गर्दैछन् र उनीहरूले पनि हाम्रो पार्टीका विरुद्ध, हाम्रो यो बढ्दो जनताको विश्वासका विरुद्ध भ्रम छर्न अनेक षड्यन्त्र गरिराखेका छन्। तर ती सबै षड्यन्त्र र घेराबन्दीका बावजुद आम नेपाली जनता, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैतिर नै फेरि एउटा नयाँ भरोसा झन पछि झन बढ्दै गएको छ। तपाईहरूले देख्नुभयो, अस्तिको दिन म चाहिँ कास्कीमा एउटा सम्मेलनदेखि लिएर त्यहाँ एउटा भलिबल राष्ट्रिय प्रतियोगिताको उद्घाटनदेखि म्याग्दी जिल्लामा गएर तातोपानी भन्ने ठाउँमा त्यहाँ पनि एउटा विशेष कार्यक्रम हुँदै मुस्ताङ हिमाल पारीको जिल्लामा थिएँ म अस्ति। मलाई एउटा अनौठो महसुस के भएको छ भने अस्तिको दिन म सबभन्दा जाडो ठाउँमा थिएँ, ठुलो चाहिँ ज्याकेट लाउँदा पनि जाडो भइराख्ने ठाउँमा थिएँ अस्ति बेलुकासम्म, दिउँसोसम्म। आज फेरि एक नम्बर प्रदेशको मोरङ र झापाको गर्मी ठाउँमा आउँदा बडो अनौठो अनुभूति भइराखेको छ। तर फेरि पनि मुस्ताङ जस्तो जिल्लामा त्यहाँ अहिले हाम्रो पार्टीप्रति एउटा नयाँ आकर्षण, प्रवेशको एउटा नयाँ विश्वास पैदा त्यहाँ पनि भयो र यहाँ मोरङ झापा जस्ता जिल्लाहरूमा त पहिले नै हामीले धेरै आशा राखेका पनि छौँ। गएको उपचुनावमा यहाँ भएको परिणामले सिँगै पार्टीलाई उत्प्रेरित पनि गरेको छ र यस्ता पार्टी प्रवेश कार्यक्रमहरूले पनि देशैभरि एउटा नयाँ सन्देश दिएको छ, दिनेछ। र मलाई के विश्वास छ भने आउने दिनमा हामीले उपचुनावमा भन्दा अगाडि बढेर आउने स्थानीय तहको निर्वाचन र प्रदेश र सङ्घमा हामी एउटा नयाँ रेकर्ड बनाउने गरी जानेछौँ। प्रतिक्रियावादी र षड्यन्त्रहरूलाई परास्त गर्दै, सबै भ्रमहरूलाई च्यातचुत पार्दै हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ। फेरि एकचोटि आज प्रवेश गर्ने सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै र यो प्रदेशका इन्चार्ज, अध्यक्ष लगायत सबै पदाधिकारी र यस जिल्ला र यस एरियाका पनि कमरेडहरूलाई, आज पार्टी प्रवेश गर्ने कमरेडहरूलाई सङ्गठित रूपले जिम्मेवारी दिन र सबैलाई काममा लगाउन विशेष निर्देशन पनि गर्न चाहन्छु। अहिले जो माहौल हाम्रो पक्षमा बनेको छ देशभरि, त्यो माहौललाई देशभरि मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीप्रति आम नेपाली जनतामा एउटा नयाँ विश्वास पैदा भएको छ। त्यो विश्वासलाई सङ्गठनमा बदल्नको लागि अझै बढी मेहनत गर्नु आवश्यक छ। सङ्गठन सुदृढ गरेर मात्रै हामीले आफ्नो लक्ष्य हासिल गर्न सक्दछौँ। त्यसको निम्ति तपाईँहरू सबैसँग अपिल गर्दै र मेरो तर्फबाट हुन सक्ने सबै सहयोग तपाईँहरूलाई रहनेछ भन्ने विश्वास व्यक्त गर्दै र यसै क्षेत्रमा खास गरी यहाँको शिक्षासँग सम्बन्धित समस्या या स्वास्थ्यसँग सम्बन्धित समस्याका अतिरिक्त सुकुम्बासी समस्या पनि यस क्षेत्रको एउटा महत्त्वपूर्ण र संवेदनशील समस्या हो। त्यसको समाधानका निम्ति र साथै यहाँको निम्ति असाध्यै महत्त्वपूर्ण सडक सञ्जालमा बरडाङ्गा, इटहरा, उर्लाबारी, मिक्लाजुङ, तोरीबारी हुँदै एक पाइले खुङनाम रवि सडक निर्माण गर्ने प्रक्रियालाई, त्यसको स्तर उन्नति गर्ने कुरालाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट सहयोग रहने तपाईहरूलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कुरा जानकारी गराउँदै।
पार्टीका केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड, त्यसै गरी विशिष्ट अतिथि शीतल कुमार कमरेड, त्यसै गरी केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश सदस्य कमरेडहरू, हाम्रो यो उर्लाबारीमा अल्पलिपीले आयोजना गरेको कार्यक्रमलाई निम्तोलाई स्वीकार गरेर आइदिनु।
केटाहरू प्रश्न सोध्ने हुन्छ क्या।